सर्वप्रथम सम्पूर्ण लन्डन न्युज हेर्नुहुने श्रोताज्यूहरूमा नमस्कार भन्न चाहन्छु। र हाम्रो यो साकेलाको बारेमा र यो जुन हजुरले कुरा राख्नुभयो, यसको लागि चाहिँ अब विश्वभरि छरिएर रहनुभएका राईहरू अथवा अन्य गैरा राईहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना टक्राउँदै अब यहाँ जो जति सक्नुहुन्छ यहाँ बेलायतमा हुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागी भई अब चाहिँ हर्ष उल्लासको साथ सहभागी भएर मनाउनको लागि हजुरहरू पालिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिव भण्डारी। बेलायतमा किरात राईहरुको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। सम्मेलनमा विभिन्न 17 देशका प्रतिनिधिहरू बेलायत आउने भएका छन्। तेस्रो अन्तर्राष्ट्रिय किरात राई सम्मेलन आगामी मे महिनाको 24, 25 र 26 तारिकमा हुने किरात राई यायोखा बेलायतले शनिबार लन्डनमा एक पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी दिएको हो। हेर्नुहोस् यो दृश्य।
र यो 17वटा देशमा रहेका राईहरूको यो अन्तर्राष्ट्रिय तेस्रो सम्मेलन बेलायतमा हुन गइरहेको छ। विशेष रूपमा त्यसकै लागि आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ।
सम्मेलनमा भारत सिक्किम प्रान्तका भूतपूर्व मुख्यमन्त्री पवन चामलिङ प्रमुख अतिथि रहने जनाइएको छ।
जसमा प्रमुख अतिथि सिक्किमका पूर्व मुख्यमन्त्री तथा सांसद पवन चामलिङ आउनुहुनेछ र 23 मेको दिन चाहिँ हामीले उभौली साकेला गर्दैछौँ।
सम्मेलनको मुख्य उद्देश्यबारे यसो भन्नुहुन्छ किरात राई यायोखा बेलायतकी अध्यक्ष कल्पना राई।
विश्वभरि छरिएर रहनुभएका राईहरू अथवा अन्य गैरा राईहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना टक्राउँदै अब यहाँ जो जति सक्नुहुन्छ यहाँ बेलायतमा हुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागी भई अब चाहिँ हर्ष उल्लासको साथ सहभागी भएर मनाउनको लागि हजुरहरू पालिदिनु होला भन्न चाहन्छु।
यसैगरी विश्वभरका किरात राईहरूबीच भाइचारा सम्बन्ध अभिवृद्धि एवं एकताको सूत्रमा समेट्ने विषयमा सम्मेलन केन्द्रित हुने अध्यक्ष राईको यस्तो भनाइ छ। हेर्नुहोस् यो अर्को रिपोर्ट।
विश्वभरिका किरात राईहरू बीच भाइचारा सम्बन्धन गर्ने र सबै एकताको सूत्रमा समेट्ने। 2, किरात राई एक बहुभाषिक समुदाय भएको र 28वटा भाषा प्रयोगमा रहेको, तर केही किरात राई भाषा लोप हुँदै गएको अवस्था पनि छ र यो अति चिन्तनीय विषय हो। त्यस हुनाले मातृभाषालाई लोप हुनबाट बचाउन प्रभावकारी कदम चाल्ने। 3मा किरात राईहरू मूल रूपमा प्राकृतिक पूजक, भित्री पूजक हुन्। किरात राईहरूले मान्ने पूजा आजा विभिन्न चाडहरू जस्तै साकेला, साकेन्वा, तोसी, वास, भूमे पूजा, खोला पूजा, चुला पूजा आदिको संरक्षण सम्वर्धन गर्ने।
किरात राईहरूको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सन् 2011मा नेपाल र दोस्रो सन् 2015मा भारतको सिलगढीमा गरिएको थियो। तेस्रो सम्मेलन बेलायतमा हुने सम्मेलनमा नेपाल, भारत, अमेरिका, बेलायत, Australia, Hong Kong, Qatar, Malaysia, Japan, Korea गरी विभिन्न 17 देशबाट करिब 100 प्रतिनिधिहरूको सहभागिता रहने कार्यवाहक महासचिव नरेश काङमाङ राईले पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। हेर्नुहोस् यो रिपोर्ट।
र केन्द्र नेपाल संरचना करिब करिब त्यही नै हो।
कतिवटा शाखा छ
अहिले? 16वटा 17वटा देशमा किरात राई आएका छ।
नेपाल बाहेक?
नेपाल बाहेक 16वटा देशमा छ।
कार्यक्रममा किरात राई यायोखा बेलायतका उपाध्यक्ष एवं कार्यक्रम कोअर्डिनेटर मेजर योगेश राईले सम्मेलन र बेलायतमा आयोजना गर्न लागि किराँतहरूको महान चाड साकेला उभौली विविध सांस्कृतिक कार्यक्रमहरू सहित विश्वभरबाट आएका अतिथिहरूको साथमा वोकिङमा मनाउने बारे अवगत गराउँदै यसरी प्रश्न पार्नुभयो। हेर्नुहोस् यो रिपोर्ट।
जसले गर्दाखेरि सधैँ वर्षभन्दा यो वर्ष फरक र धुमधामका साथ हुनेछ। विशेषतः हाम्रो पवन चामलिङ राईज्यूको उपस्थितिले हाम्रो राईहरूको शोभा बढाउनेछ भन्नेमा द्वय मत राख्दैन। यति भनिरहँदाखेरि म या हाम्रो केन्द्रले यो वर्षको साकेला हामी सधैँ के गर्ने गर्थ्यौँ भन्दाखेरि अर्को कुरा चाहिँ सुरुमा केन्द्रले गर्ने, त्यो पछि प्रकाशहरूले गर्ने गरिन्थ्यो। तर यो वर्ष चाहिँ हामीले पूर्णिमाको अलिक टाढा केन्द्रको भएको हुनाले यही प्रेस कन्फरेन्स मार्फत हामीले लिखित पत्र पनि पठाइसकेका छौँ। हाम्रो बेलायतमा अहिलेसम्म, आजसम्म, भोलि भन्न सक्दैन, यो बढ्ने क्रम जारी छ। 14वटा हाम्रो प्राइमरी कमिटी अर्थात् प्रारम्भिक कार्य समितिहरू छन्। उहाँहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने पूर्णिमादेखि अलिक टाढा गएको हुनाले तपाईँहरूले हुनसक्छ भने मेको 9, 10, 16, 17, 18 या 22 भन्दा अगाडि प्रारम्भिक कार्य समितिको साकेला मनाउनु होला। अनि हामी पनि त्यहाँ हाम्रो उपस्थिति जनाउनेछौँ। प्रारम्भिक कार्य समितिको साकेला हर्षोल्लासका साथ हामी सबै 14वटा प्रकाशहरूमा हामी मनाउँ भन्न म चाहन्छु।
आयोजकले तेस्रो सम्मेलनमा बेलायत स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, स्थानीय काउन्सिलरहरू, अन्य जनप्रतिनिधिहरू, व्यापारी, समाजसेवी र सर्वसाधारणको उपस्थितिका लागि विशेष अपिल गरेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
अघि पनि मैले भनिसकेँ, तथापि फेरि अझै म तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने यो वर्ष 23 मे शनिबारको दिन वोकिङ ग्याम्बल एन्ड किराँत राई हाउसमा हामीले धुमधामका साथ उभौली साकेला मनाउँदैछौँ। तपाईँहरू कहाँ रहनु भएको छ, कृपया त्यो दिन समय मिलाएर कसै गरेर आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
पत्रकार सम्मेलनमा संस्थाका प्रतिनिधिहरू Diwakar Rai, major retire Manbahadur Rai, doctor Sumaya Rai, Gyanbahadur Rai लगायत कार्य समितिका सदस्यहरू, शाखाका प्रतिनिधिहरू उपस्थित थिए। हेर्नुहोस् यो अर्को दृश्य।
पनि वकिङमै भएको थियो।
वकिङ त्यो हाम्रो जग्गा छ, काम गर्ने जग्गा।
मैले समाचार त पढेँ।
घर पनि छ, ठुलो घर छैन अहिले हाम्रो, अब जस्तै ठुलो जग्गा छ, 18 हेक्टर धेरै विशाल।
ठुलो जग्गा छ त्यहाँ।
हाम्रो राईहरूको चाहिँ झ्याम्टा बजाउनु पर्ने, ढोल ठटाउनु पर्ने भएको संस्कृति संस्कार भएको हुनाले हामीलाई चाहिँ अब त्यो थोरै जग्गाले पनि नहुने।
कार्यक्रममा बेलायत स्थित पत्रकारहरू नवीन पोखरेल, ध्रुवराज अर्याल, सञ्जय भक्त कणेल, शिव भण्डारी, दिनेश परियार, विपिन निरौला, मन्दीप केसी, ईश्वर चामलिङ लगायतको उपस्थित थियो। दर्शकवृन्द, बेलायतमा किराँत राईहरूको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुने एक रिपोर्ट प्रस्तुत गर्यौं। हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.